आजको भिडियोमा चाहिँ लिम्बू कल्चरल ट्रेडिसनल डान्स यालाङ झल्किनेछ, जसमा हामीले पनि सामेल हुनेछौँ, हामी नाच्नेछौँ, रमाउनेछौँ। त्यसको बादमा हामी डाँडामा रहेको राजारानीको सानो एउटा मेला घुम्नेछौँ। मेला घुमेको साथसाथमा हामी त्यहाँ रहेको अर्ग्यानिक चिजहरू चाहिँ खोजेर चाहिँ खानेछौँ, जसलाई चाहिँ कोदोको झोल भन्ने गरिन्छ। र त्यस साथसाथमा हामीले तातो तातो सेलरोटीहरू पनि खानेछौँ। मेलाको विशेषता भनेको जेरी हो। जेरीपछि हामी फेरि त्यहाँ बारीको पाटामा बसेर रमाइलो गर्नेछौँ। र आजको भिडियो चाहिँ तपाईँहरूलाई चाहिँ लेटाङ है, मोरङको लेटाङमा रहेको एउटा राजारानी छ, ब्युटिफुल प्लेस, त्यो घुमाउनेछौँ। तपाईँहरू हेरेर इन्जोय गर्नु होला है त। The blog of extreme Bagjora है त। हेलो साथीहरू, welcome back to another episode है। आजको एपिसोडमा चाहिँ हामी टोटली नै आउट अफ हाम्रो सर्भाइभल भएको छौँ होइन। यसपालि चाहिँ के गर्दैछौँ भने हामीले मेला लागिरहेको छ होइन, यो राजारानीमा, जहाँ चाहिँ धिमालहरूको संस्कार अनुसारको लागिरहेको छ, त्यो एक्सप्लोर गर्नेछौँ है। त्यसको बादमा आज नो आउटडोर है, नो जङ्गल है, त्यही भएर चाहिँ आज यहाँ आज हामी घुमेर चाहिँ रमाइलो गर्नेछौँ। होप तपाईँहरूले पनि यस्तो खालको भिडियो रमाइलो गर्नुहुन्छ होला। ओके, हेरेर इन्जोय गर्नु होला the blog of extreme Bagjora है त। कहाँको मेला अरे?
राजारानी।
आजको यात्रा यहाँबाट हामीले सुरु गऱ्यौँ है त। अब झाडै उकालोबाट जहिले हामीलाई उकालो चढ्नु छ, यसै गरी माथि माथि पुग्नु छ। 120को स्पिडमा हान्ने भाइ। यो त साह्रै ठुलो चौडाइ भएर आनन्द हुन्छ।
पुलमा त साइको लाग्छ हौ म त।
आइया केमा ठोक्यो?
हाई, ठोक्यो ठोक्यो ठोक्यो, ए ठोक्यो। त्यत्रो उकालो थियो त त्यहाँ।
यहाँ चाहिँ भयो त हौ, यहाँ त ठोकेर भत्केको होला साइड साइडको। है ल, अब बाटो देखाउँदै जान्छौँ हामी अगाडि है त, रमाइलो दृश्यहरू।
अब चाहिँ हामी के मेला अरे त?
त्यहाँ हेर न, हिमाल समुदायको ऐतिहासिक सिर्जना जात्रा राजधानी दुनियाँभरको राजारानी मेला है। यहाँ यस्तो ठाउँ छ है साथीहरू, ल यस्तो ठाउँलाई हामी एक्सप्लोर गर्दैछौँ।
रानी मेला है।
अनि यो मेला नै गइरहेको होला यहाँ सबैजनाहरू। कोही ठाउँ चाहिँ सफारी पनि जान्छ मेला हो, सफारीमा मान्छेहरू आइरहेको छ, जाँदैन भने।
जाँदै रहेछ, धेरैजना मान्छेहरू चाहिँ जाँदै हुनुहुन्छ अहिले।
आज हामीले त्यही हो, एकदम हाइटमा रहेको मेलालाई चाहिँ एकपल्ट भाइ र मैले नै होला सबैभन्दा सुरुमा फर्स्ट स्टार्टिङ फेजमा चाहिँ हामी टुर गरेका थियौँ।
हजुर,
सो आज चाहिँ हामीले मौका पाएको छौँ मेला एक्सप्लोर गर्ने। एकपल्ट देखाइदिउँ नि त को भाइ रहेछ भनेर थाहा हुन्छ नि त, तिम्रो अनुहारतिर हौ।
कता? ए हाइट होस्।
अनि के हामी त ढिलो आयौँ के हो, सबैजना फर्केर पो आउनु हुँदैछ त।
फर्केर के अब
मेला सकिसक्यो? ओ my God, सकिसक्यो क्या मेला त यार, सबैजना फर्किने अवस्था छ।
पानी पर्ला जस्तो छ
ठुलो बजार रहेछ। जे होस् बजार स्टार्टिङ चाहिँ यहीँदेखि हो कि क्या हो मेला?
जस्तो छ,
यहीँदेखि स्टार्ट छ जस्तो छ हौ। यतै हो कि क्या हो मेला त, होइन?
जस्तो छ है, जस्तो छ।
ओहो यतै जस्तो छ। अब माथि हेरौँ, माथि पुगिन्छ कि पुगिँदैन। अब माथि पुगेर पनि हुन्छ होला।
यतिको चाहिँ चढ्नै पर्ने हुन्छ गाडीमा मेला भर्नलाई।
हामी कता हिँडेको? मेलामा हो। राम्रै आएको छ, राम्रै आएको छ।
एक्स रोमियो, एक्स रोमियोमा
जोस यो जोड्नेमा चाहिँ नि यति साह्रो पेक छ आज होइन। हामी चाहिँ बाटो बिचमा फसिरहेको छौँ, यस्तो छ जाम भएर है। के हो के आम्बो यार, यस्तो यस्तो कडा जाम त आम्मामा। यहाँ अहिले पानी पर्नु आँटिसक्यो है। पानी पऱ्यो भने चाहिँ यहाँ झन् ओह्रालोबाट चिप्लो चिप्लो छ, बिजोकै हुने भयो। यत्रोजना चाहिँ कहिले जाम खोल्ने यार, यहाँ ट्राफिक हुनु जरुरी छ है। पुग्न गाह्रो छ, कतिखेर पुग्ने हो।
हेलो गाइस, दावा दावोस् बिस्तारै।
मोटु भाइ चाहिँ तगडा कुद्दैछ आज होइन। अम्बो उसको लागि चाहिँ एक्सर्साइज पनि बनाएको छु मैले। अलिकति हाइट छ यहाँनिर, अप हाइटमा कुद्दाखेरि यसरी है ओभरै उयो हुन्छ उसको लागि चाहिँ फ्याट लसको कार्यक्रम है। यस्तो धुलो छ, हुन्डरी आइसक्यो है। मेला अपडेट चाहिँ यस्तै छ साथीहरू है। पानी हेभी रेन भइरहेको छ, आमा खतरा मेला जाने भयो है। अब ओत लाग्नुपर्ने भयो। ए कुदा what is this? के यो पनि मेला हो? यो पनि मेला हो?
या
मेला ग्राउन्ड is totally होइन, पानीले चाहिँ साफ बनाइसकेको छ। सायद यो होला मेला ग्राउन्ड चाहिँ। अनि यहाँदेखि उतापट्टिको त्यो हाम्रो पोखरी पनि छ। मोटुलाई चाहिँ हल्का पोखरीको टुर गराउँ भनेको, तर पानीले चाहिँ लाइक हुन्छ नि भिजेको मुसा जस्तो बनाइदियो। अनि अब त के घुम्नु र होइन मेला?
होइन, हार खानु हुँदैन।
हो कति भयो त अहिले? अहिले लगभग 2हरू बजिसक्यो होइन। केटाहरू चाहिँ बिचको जाममा परेर चाहिँ अलिकति अप्ठ्यारो परेको थियो। अनि सबजना चाहिँ घर घरमा है यो खालको ओत लगाइ हुँदैछ। ए साइड लाग्यो केटा हो,
सबै चट्याङ हान्नु खोजेको यार।
ओत लगाइ हुँदैछ होइन। अनि त्यो मेला घुमिन्छ कि घुमिँदैन अब केही थाहा छैन अझैसम्म पनि। पानी रह्यो भने चाहिँ घुमिन्छ होला, रहेन भने चाहिँ फेरि यत्तिकैमा हामी सीमित गर्छौँ है। ल जाउँ त्यहाँ। अहिले फेरि पानी रहेर चाहिँ एकदम अलिकति हल्का ओत लागेकोहरू सबजना निस्केर चाहिँ हल्का चलपल छ है भाइ। चलपल सुरु भयो त केटाहरू। ल ओत लागेकोहरू सबै चलपल सुरु भयो। अनि हाम्रो ठुलो मान्छे पनि चलपल ओत लागेर निस्किसकेको छ। अब चाहिँ केही होला कि भन्ने छ यहाँनिर है। भिज्नु त भिज्यो, अब भिजे पनि अब हामी मेला त भिजिट गर्छौँ एकछिनमा अवश्य पनि। तबसम्मको लागि हामी पोखरी भिजिट गर्दै गर्दै है यो बाटोबाट जानेछौँ। यहाँको मेला भन्ने नै अब यस्तो हुन्छ नि त गाउँघरको मेला, तर त्यो पनि बिजोग भएछ बिचरा, सबै पानीले लचार पचार बनाएर है। यसलाई चाहिँ रजै भएछ, जे होस् काट्दा काट्दै छोडेको चोक्टाहरू चाहिँ यसले पायो नि त। अनि यसलाई रमाइलो भएछ नि, नि कुकुरलाई पनि मजा आएछ त नि। एमै अहिले भने एकदमै होइन मान्छेहरू कहाँ लुकेको थियो कि कुनाकानीमा। यतिखेर चाहिँ अलिकति हेर्नु रमाइलो भइरहेछ है। यहाँनिर चाहिँ सबजना चाहिँ फेरि निस्केर अनि दोकान थाप्नेहरूको पनि बिजोग भयो यो मेलामा चाहिँ है। कति मान्छेको रहरहरू थियो होला, सोच विचारहरू थियो होला, पानीले चाहिँ एकदम लथालिङ्गै बनाएको थियो। अनि त्यही हुनेछ। अब हामी चाहिँ फेरि यहाँदेखि यतापट्टिको पोखरी भिजिट जान्छौँ है त। हेलो नमस्ते,
हेलो नमस्ते सबैजनालाई।
आज के को अवसरमा मेलाहरू यहाँ चाहिँ?
आज यहाँ नयाँ वर्षको हौ। यो उयो हो नि त, धिमालहरूको मन्दिर छ होइन, राजा रानी।
नयाँ वर्षको
म यहाँ लेटाङ वडा नम्बर 4 कै हो। अनि यहाँ आएको बेला भाइलाई भेटेँ क्या, एकदम भाइ भाइरल युट्युबर होइन।
हो, अनि
अनि भाइले चाहिँ कस्तो राम्रो रहेछ क्या, भाइ त ठुलै नबनेको यत्रो भाइरल भएर पनि मजाको भेटेर मजाले बोलो।
हो अबे ल सबजनाले हेरिदिनु। अनि यो मेलाको विशेषता चाहिँ के छ आज?
यो मेलाको विशेषता अब के भन्नु, यहाँको पोखरी राम्रो छ, मन्दिर छ, अनि यहाँको समितिको मान्छेहरूले एकदम राम्रो बनाउनु भएको छ। उयो के भन्छ, तिन तले काठको घर पनि बनाएको छ होइन।
यो चाहिँ खास गरेर धिमालहरूको मेलाहरू होइन?
धिमालहरूको मेला।
ल ओके, त्यसो भए फुल सपोर्ट छ नि अन्त?
फुल सपोर्ट SL47।
Okay, हल्का गरेर भिजिट गरिदिनु होला है त त्यहाँनिर गएर। हाम्रो मोटु भाइको स्पेसली बिग फ्यान हुँदो रहेछ है। ल ओके है त। अब चाहिँ साथीहरू होइन, यो चाहिँ खासमा धिमाल कल्चरको चाहिँ यो रहेछ। अनि यहाँनिर चाहिँ हाम्रो खगेन्द्र भाइले चाहिँ हल्का रिक्वेस्ट गरेर चाहिँ यहाँनिर लिम्बू कल्चरको अलिकति पालमहरू गाउने पनि यहाँ कार्यक्रम भइरहेछ भनौँ न है। हामीले चाहिँ अब पालम सुनेर चाहिँ हामी रमाइलो गर्छौँ। तपाईँहरू पनि यदि बुझ्नुहुन्छ भने, जसले बुझ्नुहुन्छ है, रमाइलो गर्नु होला है त पालम सुनेर है त। अब
त्यही त, हामी चाहिँ यसो सम्झना बिर्सना हामी पनि यसो घुम्न आएको, हामी पनि हामी विभिन्न ठाउँबाट आएका छौँ। यसो मिल्छ भने तपाईँले यस्तो राम्रो सजिनु भएको छ, यसो पालामहरू सानो यसो गाएर सुनाउनु भयो भने होइन, मिल्छ भने होइन, मिल्छ भने चाहिँ यसो
मलाई चाहिँ आउँदैन कि।
त्यही त यसो
के भन्दै हुनुहुन्छ?
जसो सेवारो यसो
सेवारो सेवारो जम्मा प्रभु 40 प्रभु ईश्वर प्रभु गर्दाखेरि यो कुराहरू
सजिनु भएको छ। अनि हामी चाहिँ यसो भिडियोहरू यसो सम्झना बिर्सना आज घुम्न आएकोलाई यसो सम्झना बिर्सनीहरू यसो भिडियोहरू बनाइरहेको छौँ कि।
अच्छा, उहाँहरू चाहिँ सजिनु हुँदैछ यहाँ अब कल्चरल ड्रेसमा। तपाईँहरू पनि सामेल हुनुहोस् नि यहाँ पालममा। नहुने? सुन्दा पनि जस आनन्द, हामीले ओभरै रमाइलो गऱ्यौँ है। अनि यो खालको कल्चर चाहिँ एकदम हुन्छ नि, जसले पनि मनपर्छ है, त्यो हो कमेन्ट बिलो। जस चाहिँ हाम्रो धिमाल कल्चरको उसमा आएर पनि हामीले यसरी पालमहरू सुन्नु पायो। स्पेसली हाम्रो खगेन्द्र भाइले चाहिँ रिकमेन्ड गरेर चाहिँ है, उहाँहरूले हाम्रो लागि गीत गाइदिनु भएको थियो। अनि हाम्रो मोटु भाइ पनि इन्जोय गरिरहेको थियो त्यहाँनिर है। हाम्रो भ्यागुता चाहिँ पालम सुनेर वाक्कै लागेर यता आएको कि किन विरक्तेको?
होइन होइन, सुन्दैछु।
विरक्त लागेको?
होइन, यहाँनिर यसो यो पोखरीलाई हेर्दै, यहाँको गीतलाई सुन्दै, पालङलाई सुन्दै मलाई आनन्द लिइरहेको छु कि।
के को विरक्त यस्तो? हो र?
हजुर हजुर
ल, हाम्रो मन आनन्द भयो। उहाँहरूले पनि जस राम्रो फलो गरिदिनु भयो है। अनि त्यो हो, रमाइलो लाग्यो भनौँ न है, इन्जोय होइन। आजको जस
हजुर हजुर।
मेरो चाहिँ फेरि पालङ भन्ने बित्तिकै मेरो चाहिँ बेस्ट है।
पानीले कुटे पनि अनि पानीले कुटे पनि, तर अहिले आएर चाहिँ अलिकति रिलिफ भयो कि पोखरीमा होइन, वेटल्यान्डमा घुम्दा हेर्दा यहाँको कल्चरलाई अलिकति देख्न पाइयो, यस रमाइलो है, गुड फिल भइरहेछ है त। सेवारो है।
र हाम्रो रिक्वेस्टलाई सहजै मान दिनुभयो। विभिन्न मुन्धुमहरूबाट
सबैजनालाई सेवारो
यरी यरी तपाईँहरूको भिडियो चाहिँ हामी बनाएका छौँ, पोस्ट गरिदिन्छौँ, त्यस्तो केही आपत्ता पर्दैन नि? ल
ल हो, यतिको जोस भनेर घुम्नुहुन्छ है, गुड स्याबास। ल हामी पोइन्टमा आयौँ है, यहाँदेखि चाहिँ स्टार्ट हुन्छ है आजको मेला चाहिँ खास गरेर चाहिँ। ल साथीहरू,
के चाहिने हो कि
यो हरिणको भएन भने बेस हान्दैन कि यसको बेसको लागि चाहिँ यो चाहिन्छ अरे।
बेसको लागि चाहिँ हरिणको छालै चाहियो।
हजुर,
यता चाहिँ बाख्राको
बाख्राको हुनुपर्छ, बुढी बाख्राको या तपाईँको बैली बाख्राको चाहिन्छ त्यसमा चाहिँ।
ल भाइ, यो के आज चाहिँ के को यहाँको आजको मेलाको विशेषता चाहिँ के हो?
यो चाहिँ हाम्रो अब तपाईँको सांस्कृतिक परम्परा पहिलेदेखि नै आएको हो। रीतिरिवाजमा चाहिँ हाम्रो राई लिम्बू धिमालमा चाहिँ समुदायमा चाहिँ तपाईँको के छ भन्दाखेरि हाम्रो धिमाल चाहिँ यहाँसम्म आएको कारणले यहाँदेखि पुगेन अरे, लिम्बू र राई चाहिँ मासतिर पुगेपछि उनीहरू मासतिर गइहाले, धिमाल चाहिँ यहाँसम्म आएको हुनाले यहीँ बसेर अनि यहीँ चाहिँ हाम्रो पहिलो पूजा नयाँ सालमा पूजा यहाँ गरिसकेपछि हाम्रो चाहिँ अब गाउँ गाउँमा तपाईँको सुरु भयो। हाम्रो ढङढङ्गे अब गाउँ गाउँमा आफ्नो हुन्छ होइन, आफ्नो तरिकाले चलाउँछौँ। अनि अन्तिम मेला भनेको चाहिँ हाम्रो मङ्गलबारे 10 बिघेमा हुन्छ अन्तिम मेला, समापन त्यहाँ गर्छौँ, उद्घाटन यहाँनिर हुन्छ जहिले नयाँ सालमा।
सुमित लिम्बू दाइ मेरो।
कहाँबाट?
यहीँ लेटाङबाट।
ल ओके, इन्जोय।
ल
हो, त्यही कारणले गर्दाखेरि चाहिँ नि राई र लिम्बूको कान्छा हाँगाको कान्छा भाइहरू नि त धिमाल होइन?
हो, ठ्याक्कै त्यही भएर चाहिँ अनि मान्छेले अब बुझ्नेले चाहिँ बुझाउँछ बुढापाका हुँदाखेरि।
हो, त्यही हो त्यही हो।
अब हामीहरू अब युवाहरूमा चाहिँ अब त्यति साह्रो समृद्धि भएको छैन नि त, त्यसले गर्दाखेरि होस्।
ओके, धन्यवाद। ओके, यो मेलामा साथ दिनुहुने दुईजना आउनुभएको छ आज चाहिँ होइन, हाम्रो मिक्लाजुङबाट होइन, मिक्लाजुङबाट है, को पो अरे?
हजुर, सेवारो, म सुजन जङ राई है,
नमस्ते सेवारो, खगेन्द्र वाजी लिम्बू। पक्कै पनि धेरैचोटि यो अनुहार देखिसक्नु भएको छ।
आम्बो, यता चाहिँ के हो भ्लग अरे?
मेरो सुजन जङ राई।
Sujan Jang Rai and Khagendra Waji Limbu.
hello दाई, तपाईँको viewers
Hello hello, thank you thank you. अनि दुईवटा च्यानल पनि रिभ्यू गर्नु होला। अनि हामीसँग ठुलो मान्छे है, एउटा त्यो 60वाला मान्छे चाहिँ आज ल्याएनौँ हामीले होइन। 60वाला मान्छेले किन ल्याएनौँ भने ऊ चाहिँ अब अहिले जति भन्दा पनि लागेको छैन, ल्यातेप्याते भएर लडिरहेको हुन्छ नि त। अनि यतिखेर चाहिँ जो यो मेलाको क्राउडहरू अलिकति बढिरहेछ, रमाइलो देख्न पाइरहेछौँ। र हामीले चाहिँ अब अर्ग्यानिक फिल गर्ने त ऊ त्यस्तोमा गएर बसेर हो।
एकदम यहाँ मेलाको खासियतै त यही त हो।
ल ल, अब गाउँको मेलामा चाहिँ के छ भने है, त्यो ठाउँमा चाहिँ बसेर डबका डबका जाओस्।
जाओस्, जानु पर्यो नि।
ल अब डबका जानेछ हाम्रो है त। अब हामी डबका खान्छौँ ल, मजाको। कसरी निस्किन्छ अरे भाइ तलबाट? छानिसकेको यो चाहिँ? ल है साथीहरू, यो चाहिँ अर्ग्यानिक, यसलाई के भन्छ, छपनी हो नि, छपनी पनि चाहिँ मजाको नि त, आमा प्योर कोदोको झोल चाहिँ अब हामीले टेस्ट गर्दैछौँ यहाँ चाहिँ। ओ my God, ल दामी भयो त। अलिकति माथि गर त। आमामामा, यो हो नि त। ल ल, यस्तै चिजहरू चाहिँ एकदम अर्ग्यानिक चिजहरू चाहिँ हामी खोजीमा भइरहेको छौँ। अब यसलाई हामी टेस्ट गर्दैछौँ यहाँ बसेर अब।
मसिनो भयो कि क्या हो नाना?
ल साथीहरू, यो चाहिँ सेलरोटी पनि
पुले लाग्यो क्या हो?
ए, यो चाहिँ कति रुपियाँ गोटा हो? ओ my God, test गर्नुपर्छ। ल तातो तातो बनाउनु त, हामी टेस्ट गर्छौँ अब। ल साथीहरू हामी चटपटे पनि खाने भयौँ त्यो हाम्रो लोकल छ्याङसँग। अब हामी छ्याङसँग यो खानुको लागि लाँदैछौँ है त। खोइ हाम्रो आयो डबका,
आएको छैन।
आएको छैन?
डोबका खाउँ खाउँ लागिसक्यो यहाँ।
आम्बो यो बारीको पाटामा बसेर डबका नखाइ त मजा आएन नि त मेलाको है।
हो
मेलावाला भाइब्स आउनु पऱ्यो क्या, लोकल मेला हो नि त।
हो,
ल साथीहरू ओके, सेलरोटी पनि आइसक्यो है अब।
राजा रानी भन्ने ठाउँमा मेलामा खाँदैछौँ।
अन्त ट्रेमा पो ल्याउनु पर्ने के हो, हातमै ल्याइदिएको?
के गर्नु, यो त मेला पऱ्यो होइन दाजु।
बे आमा कस्तो भइसक्यो यार, माउथ वाटरिङ भइसक्यो त यार।
ए
खोइ एउटा अनि
आउँदैछ।
ल यहाँ राख
छ।
एक
पुनित पुनित तर हिजो आज त्यसो फिल्म अलिक
पुनित हो ठ्याक्कै।
ल है।
आउनु।
अनि मऱ्यो नि,
अब चाहिँ हामीले यो डबका एन्ड then यो त्यसको बादमा चटपटे है टट्टसँगले खाने भयौँ है त।
हार्ट एट्याक मरिसक्यो नि। अब यो छ नि त यहाँ अर्को सेकेन्ड।
ओके साथीहरू, यो चाहिँ अर्ग्यानिक मेलामा चाहिँ हामीले होइन स्टार्टिङ फ्रम अर्ग्यानिक जुस है त, पक्का कोदोको जुस है, त्यो पनि बारीको पाटामा मजा आउने भएर चाहिँ है। यसले फिलिली भएर चाहिँ भरे डाउन हिल जाँदाखेरि मुटु चाहिँ नचिप्लोस् ल। इन्जोय है, इन्जोय लोकल मेला है त, दामी। ओके
ल उठायौँ है अब। ल
आमामा दामी छ त है।
दामी।
तर यसले फेरि भरे झड्का खान्छ है, फेरि यस्तोले भरे झड्का खान्छ।
कोरोनामा त्यो भिड सम्झिँदा त है। अनि केटा ओके बारीको पाटामा बसेर खाइसक्यो। Okay enjoy enjoy. खोइ त we love भनेको।
We love YouTube channel.
Okay thank you मेरो भाइहरू, इन्जोय इन्जोय। ल बस। ओ घाम पनि डुब्नु आँट्यो। ल अब भने हामीले चाहिँ है बिल्कुल बिल्कुल है बारीको पाटामा बसेर यो चिजहरू चाहिँ खाइरहेछौँ। अनि यो चिजहरू खाँदाखेरि चाहिँ ओभरै होइन, यतिखेर चाहिँ अलिकति हामी वाकिङ पनि गरेका थियौँ, साइड सिनहरू हेरेर चाहिँ त्यतिखेर अलिकति थाक्यौँ पनि, गऱ्यौँ पनि, भोक पनि लाग्यो। अनि त्यो अनुसारले आज हामीले चाहिँ छप्पनले छान्छन् डबकीले हान भन्ने खालको हामीले लेख्छौँ है। यसले चाहिँ यो डबकीको बानले चाहिँ डरै लाग्छ है आज चाहिँ। आन्द्रै गुलियो भएर आनन्द त्यस्तो अरे क्या, यो खालको कडा अरे क्या।
लु न तपाईँ अलिकता फर्किनु म त यो पुरै
जुङ्गा कडा आएको भए त जुङ्गैभरि लागेको हुन्थ्यो, खै जुङ्गै छैन के गर्नु।
सबै
रोटी चाहिँ लेको लेकै गर है भाइ।
दाइ भने कि अन्डा नि 20 रुपियाँ उठाएर सबै उठाइदिन्छु भनेको कि, साउनी डराएर मान्दै मानेन यार।
ए हो र?
जति भएको सबै उठाइदिन्छु भनेको।
आमामा, एक क्यारेट त त्यहाँ भुँडीमा छ नि त, एक क्यारेट हो कि होइन? ल बारीको बाटामा बस्नु जस्तो ल। हामीले यतिखेर यति रमाइलो गुड फिल गरेका छौँ कि हामीले चाहिँ यो अर्ग्यानिक भाइब चाहिँ यहाँ आइरहेको छ कि यतिखेर चाहिँ, किनभने यसरी बारीको बाटोमा चाहिँ यो कोदोको झोलहरू खाँदाखेरि चाहिँ यति मजा आइरहेछ। अनि भित्रबाट चाहिँ फिलिलीपन चाहिँ अब आउनु थाल्यो है, फिलिलीपन आयो कि आएन?
हल्का यसलाई पुर्के पुर्के चान्स भन्छ यसलाई।
हल्का यो लाग्यो त्यस्तो हुँदो रहेछ है।
पना दाजु से आहाङ या मोमो मेजर म्युङ
कङ क्यापाना तेलावा।
तेला अबि हेङ्गे म्यम बे आ आ
सिंगो mi doktuang प्याओ।
लिम्बू भाषाबाट भन्नु न।
अनि तेला सिकिल तेला हो mi doktuang यत्रो यत्रो थियो, साँच्चै डरै लाग्दो के।
आ जम्मा अगे मतम चाङ्गो गगन रारिम्बी
मैले हेरेर मैले सब्सक्राइब पनि गरेको छु, तर नाम चाहिँ ठ्याक्कै यो भनेर बिर्सेँ होला सायद।
एक्स रोमियो बागजोडा
अनि उहाँ चस्मा लाउने दाइ पनि होला।
उहाँ पनि हो।
ल दाजु यत्रो यत्रो बनाउनु भएको थियो अरे मोमो।
कत्रो यात्रा यात्रा
यम्बा यम्बा
होइन
त्यतिखेर चाहिँ हामीलाई नि संसारको ठुलो मोमो भनेर बनाएको थियौँ। जे होस् उहाँहरू पनि हेर्नु हुँदो सब्सक्राइबर हुनुहुँदो रहेछ। अनि जस हाम्रो छिमेकी हुनु आउनुभएको छ, उता हेर्नु, उता देखाउनु, बारीको पाटामा बसेर खाँदा।
अङ्गा याक्थुङ बाह्र
के छ
अङ्गा वाजी। तपाईँहरू
चिम्चोङ हामी
ए मेरो बुढा मामुले खाल पर्नुभएछ सबै।
सबै।
ल मेरो त
ल ओके भाइहरू फ्रम लेटाङ बुधबारे हो नि त।
हो दाजु।
अब लेटाङ बुधबारेको मलाई मेमोरी छ भाइ एउटा है।
हजुर हजुर।
लकडाउनमा साइक्लिङ गर्दै आउँदाखेरि एउटा त्यहाँको चौधरी ट्राफिक थियो क्या, त्यो भाइले चाहिँ हामीलाई यस्तो गिदी गरेछ है। त्यही भएर त लेटाङ बुधबारे चाहिँ कहिले म बिर्सिँदैन है त। ओके इन्जोय इन्जोय भाइहरू। हो
तर यार सुनिल सेट्टी भन्दा कम छैन यार।
हो ओके
यता पनि दाइ, ल दाइको चाहिँ च्यानलमा सबैले होइन सपोर्ट गर्नु पर्यो अझै। दाइ यता पूर्वकै हो होइन, दामी गर्नु दाइ होइन, दामी लाग्छ दाइको कामहरू।
ओके thank you मेरो भाइहरू है।
Welcome दाइ।
ल इन्जोय है त, इन्जोय।
ओके दाइ।
र आजको यो हाम्रो लोकल मेलामा चाहिँ नि हाम्रो साथीभाइहरू चाहिँ धेरै भेट्यो क्या। जस हामीलाई साथ सपोर्ट दिने माया गर्ने साथीहरू होइन धेरै भेट्यो, जस रमाइलो। अनि भाइहरू पनि आएको रहेछ। भाइहरू फ्रम
झापा।
ओके।
विराटनगर।
अनि रमाइलो हो त यहाँको लोकल मेला?
एकदम रमाइलो। अलिकति बिचमा चाहिँ पानीको कारणले एकदम यो भएन।
पानीमा त तिमीहरूको दाजुहरू त मुसा भएर आएको यहाँनिर होइन। ओके साथीहरू ल ल भाइहरू इन्जोय भन नि त ल।
दाइ मेरो युट्युब च्यानल भन्न सक्छु, रिपेन्द्र मगर छ है, सबैजनाले सपोर्ट र सब्सक्राइब गरिदिनु पर्यो।
ल ओके किप सपोर्ट है त भाइको च्यानललाई पनि। ल ल इन्जोय ल केटाहरू ल।
ओके दाइ, ओके हुन्छ ल।
ल दाइ।
अब कोदोको सर्टको एन्डिङ भयो
भएमा चाहिँ एकदम भयो।
ल। आम्बो मेरो पनि एन्डिङ हुनु आँट्यो है। यो जुस चाहिँ जस कडा कडा क्या, म चाहिँ कस्तो गिदी नै घुमेको जस्तो फिल भयो होइन। जुङ्गा भएको त सिरपा त जुङ्गा पलाइरहेको हुन्छ नि त मेरो, यस्तो यस्तो। अनि जुङ्गामा झ्याप्प यो खालको गर्नु पनि भएन है, होइन भाइ?
भिजाइभरि होइन।
एकदम।
ल ओके है त। अब हाम्रो लगभग यहाँ लोकल कन्टेन्ट चाहिँ लोकल झोल खाइसकेको छौँ।
टबकी सेलरोटी चटपटीहरू खाइसक्यो।
ल एन्डिङ गर्छौँ। अब यहाँदेखि हामी जानुपर्ने हुन्छ है त। ल मेला चाहिँ अबाउट एन्ड भइसकेको छ। यहाँ भएको जति प्रायः मान्छेहरू चाहिँ टाढा टाढा जाने आउने क्रम त अब छैन होइन, जाने मात्रै क्रम छ। यो चाहिँ अन्तिम अन्तिम हो। अब हामी पनि लाग्यौँ होइन।
हजुर चाहिँ रमाइलो लागिरहेको नि
कस्तो लाग्यो तँलाई भन्दैन त आजको मेला? आम्बो डबके लागेछ यसलाई पनि है।
लागिसक्यो नि त अलिअलि त।
ल रमाइलो। अनि प्रश्न भाइ कस्तो लाग्यो आजको मेला?
अल गुड दाइ
अब्बर है, अर्ग्यानिक फिल, अर्ग्यानिक फिलै भन्छ त्यो।
एकदम।
बारीको पाटामा बसेर चाहिँ आज हामीले चाहिँ रमाइलो गरेको थियौँ होइन, जसमा चाहिँ अलिअलि त्यही थियो है, दामी लाग्यो, इन्जोय भयो है। सो अब हामी जानुपर्ने हुन्छ। र टोलीहरू कहाँ गयो?
टोली उता आउँदैछ, फोटो ल।
बोलाउनु हौ छिटो। ओके साथीहरू, यो पालिको यो ठाउँको अर्ग्यानिक मेला चाहिँ हामीले मात्रै अर्ग्यानिक फिल गरेको हो कि साथी यहाँ मेलामा आउनुहुनेहरूले पनि अर्ग्यानिक फिल गर्नुभयो होला, कमेन्ट एन्ड बिलो है त। ल अब आजको दिन त यसरी नै रमाइलो भयो है। हामीले आज अनप्लानमा जिरो टाइममा आएको थियौँ, तर हामीले चाहिँ धेरै रमाइलो गऱ्यौँ यस्तो खालको अर्ग्यानिक मेला होइन। हामी सबले रमाइलो गऱ्यौँ नि होइन।
यस यस रमाइलो गरौँ, ह्याप्पी।
ल ह्याप्पी दसैँ भन्छ फेरि।
होइन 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 होइन,
ओके साथीहरू, यो भिडियोलाई एन्ड गरौँ है त। अब अर्को भिडियोको खोजीमा हुनेछौँ है। यसरी नै माया साथ सपोर्ट दिँदै गर्नु होला। यदि नयाँ हुन्छ भने सब्सक्राइब गर्नु भने सब्सक्राइब गरेर जानु होला the blog of X from Bagdogra है त। Okay, thank you for watching us, thank you for joining us है। सी you अर्को खालको भिडियो है त।
बाई बाई।
ल बाई बाई है त साथीहरू। ल।